गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्षको स्वागतमा धैर्य धारण गरी बसिदिने म निवेदन गर्दछु। एवं अन्य स्वनिर्भर दलका एउटा सन्देश के छ भने र वृक्ष रोप्नु, पर्यावरण बचाऊ भन्ने हेतुले यहाँलाई साथै अन्य अतिथिगणलाई बिरुवा प्रदान गर्दै, खादा अर्पण गर्दै स्वागत जनाइरहेको छ भने स्वागत। यसै क्रममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका बिरुवा प्रदान गरी स्वागत जनाइरहेका छौँ। यसै प्रकार बिरुवा प्रदान गरी हामी स्वागत जनाइरहेका छौँ। हामी स्वागत जनाइरहेका छौँ। अभियन्ता श्री विमल प्रधानज्यूलाई पनि।
यो उद्देश्य त होइन, यो एउटा जिटिएको तर्फबाट, डिआरडिसी सेलबाट एसएचजी ग्रुपको हाम्रो नारीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा मार्केट कन्टेस्ट, सानो मार्केट कन्टेस्ट जस्तो उहाँहरूलाई हामीले गर्दै गर्छौँ। र त्यो आज उहाँहरूको लागि उद्घाटनको लागि एउटा हाम्रो डिपार्टमेन्टल प्रोग्राम फिक्स गर्नुभएको थियो। अब यसको उद्देश्य भनेको हाम्रो नारीहरूले जो अहिले आफ्नो जुन यो आफ्नो हातले बनाएर प्रडक्टहरू बेच्ने, आफूले आफूलाई सर्वनिर्भर बनाउने, आफूले आफूलाई स्वाभिमान बनाउने उहाँहरूको कोसिस छ। त्यो कोसिसमा हामीले एउटा जिटिएको तर्फबाट हामीले उहाँहरूलाई सहयोग गरेको। अब हेर्नुहोस्, अब जिटिएभित्र पनि धेरै यस्तो डिपार्टमेन्ट छ जो चाहिँ हामीले उहाँहरूले बनाएको चिजहरू हामीले किन्नु सक्छौँ। अब त्यो चिजको लागि चाहिँ मैले सेक्रेटरीसँग पनि भनिसकेँ, हामीले एउटा पोलिसी बनाउनुपर्छ। आज मैले हेरेँ, उहाँहरूले त गर्दैछ कोसिस, तर बायरै छैन उहाँहरू। र यो चिजहरू उहाँहरूलाई हामीले बायर चाहिँ कसरी रेडी गर्ने, त्यो चिज पनि हामीले एकपल्ट सोच्नुपर्ने रहेछ भन्ने आज यहाँहरूलाई फिल भएर मैले सेक्रेटरी साहबलाई पनि भनेको छु। त्यसको लागि मैले एक्लै नै हामी बसेर एउटा माथि पछि प्रिन्सिपल सेक्रेटरी, हाम्रो डिपार्टमेन्ट, कन्सर्न डिपार्टमेन्टको डाइरेक्टर बसेर एउटा पोलिसी बनाउँछौँ हामी। अब भाइ, हाम्रो क्षेत्र त अब धेरै पछाडिको क्षेत्र हो र हामीले अहिले नै सबै कुरो एकैचोटि त्यो चिजलाई रिफिल गर्न सक्दैनौँ। र हामीले अब मेन मेरो हिसाबमा हामीले हेल्थ डिपार्टमेन्टलाई भयो, पानी भयो, एजुकेसन सिस्टम भयो, त्यो सिस्टमहरूलाई ठिक गर्ने हामी कोसिस गरिरहेको छौँ। यो चिजहरू बिस्तारै बिस्तारै गर्नु सिक्नु, एकैचोटि सबै कुरो हुन्छ भनेर भन्नु सक्दैन, तर हाम्रो कोसिस हाम्रो जनतामाझिको निड्सहरू विचार गरेर उहाँहरूसँग पुगेर के खाँचो छ बुझेर त्यो प्रकारले हामी काम गर्ने कोसिस गरिरहेको छौँ।
विशेष स्वास्थ्यको क्षेत्रमा के काम गर्नुहुन्छ?
स्वास्थ्यको क्षेत्रमा चाहिँ यस्तो छ, हेर्नु, स्वास्थ्य मेडिकल हाम्रो हेल्थ भनौँ भने फेरि जुन क्षेत्रमा हामी गरिरहेको छौँ, हामी हेल्थमा पनि बहुत पछाडिको छौँ। हामी सानो सानो कुरा गर्नु पनि हामी सिलगढी पुग्नु चाहिँ अहिलेदेखिको ट्रेन्ड होइन, अब हेर्नुहोस्, यो उहिलेदेखिको ट्रेन्ड हो। र यो ट्रेन्डलाई चेन्ज गर्नको लागि हाम्रो कन्सर्न अहिले प्रिन्सिपल सेक्रेटरी छ, उहाँ हाम्रो पहिला हेल्थ सेक्रेटरी नै हुनुहुन्थ्यो र उहाँले यो विषयमा धेरै कुरामा पहल गरिराख्नु भएको छ।
विशेष चियाबारीको अहिले
अब हेर्नुहोस्, यो पर्चापट्टाको समस्या धेरै वर्षदेखि अगाडि कुरा हो। हामी यसमा लागिरहेको छौँ, गभर्मेन्टलाई हामी लेखिरहेको छौँ। हाम्रो विनय तामाङज्यू जो प्रेसिडेन्ट छ, उहाँको मेन इस्यु नै यो भएर गएको छ इलेक्सनको एजेन्डा हो। डेफिनेटली उहाँले कम भने जस्तो मार्जिन भोट पाउनु भएन र पनि उहाँ यो चिजमा अडिग छ, गभर्मेन्टसँग कुरा गरिरहेको छ। बोनसको कुरा अहिले ट्रेड युनियन उहाँहरू यो बोनसको लागि लडिरहनु भएको छ। उहाँको लागि हामी साथ छौँ, उहाँहरूको लागि उहाँको डिमान्ड जो छ उहाँको डिमान्डमा हामी साथमा छौँ।
हो यो जग्गामा यो उचित रूपमा।
हजुर, यो चाहिँ हाम्रो डिआरडिसी जो छ, डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल, हाम्रो माध्यम जुन चाहिँ हामीले नेसनल रुरल लाइभलीहुड मिसनको स्किम गर्छ, त्यसको माध्यम हामीले फन्ड पाएको अनि जिटिएले चाहिँ कन्स्ट्रक्सन गरेको। यो चाहिँ विशेष हाम्रो जति पनि सेल्फ हेल्प ग्रुप्सहरू छ, उहाँहरूको लागि यो सुविधा गरिदिएको हो। अनि उहाँहरूले आफआफ्नो जो जो प्रडक्टहरू छ त्योहरू ल्याएर पनि यहाँ बेच्नु सकिन्छ। अनि उहाँहरूलाई नै अहिले हेर्नुभयो भने तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो चाहिँ एउटा केटिपिसी भन्ने कर्मतीर्थ परिचालन कमिटी छ। त्यो कमिटीले नै उनीहरू सबै परिचालन गर्छ। अनि यहाँ आठवटा ग्रुप्स अलरेडी उनीहरूले चिह्नित गरेको छ। त्यो ग्रुप्सहरूले चाहिँ आफआफ्नो प्रडक्ट्स वा आफ्नो सानो दोकानहरू खोलेर उहाँहरूले यो मार्केटिङ फेसिलिटी हामीले उहाँहरूको हातमा दिएको हो।
यहाँ के के राख्न सकिन्छ? यो के के राख्न सकिन्छ?
यहाँ उहाँले जे पनि राख्नु सकिन्छ, जे उनीहरूले अर्ग्यानिक प्रोडक्टहरू गर्दैछ, कतिले हातको कामहरू धेरै गरिएको छ, त्योहरू पनि राख्नु सकेको छ, राख्नु मिलिन्छ। अनि त्यसको अलावा रेगुलर मार्केटहरू, सब्जी, साग सब्जी, फलहरू जे पनि उहाँले बिक्री गर्नु सक्नुहुन्छ, त्यो सुजोग उनीहरूलाई हामीले त्यो दिएको हो।
र
हामीले चाहिँ यति भन्नु चाहेको कि यहाँ चेङ्गामा 124वटा ग्रुप छ। अनि सबै महिलाहरू यहाँ एकदमै उत्साहित, माने पुरा जोसले काम गर्ने हामीले देखेको छौँ। अनि त्यसरी नै उहाँहरूले अझै अगाडि बढेर जति पनि फेसिलिटी छ, यो स्किमको अन्तर्गत जति पनि फेसिलिटी छ, सबै लिएर अझै उनीहरूले ब्याङ्किङहरू, अझै क्रेडिट लिङ्केजहरू गरेर, अझै लोनहरू लिएर अझै उनीहरूले राम्रो अगाडि बढोस् भनेर हामी चाहिँ त्यति मेसेज दिन चाहन्छौँ। अनि यता लोकेसनमा यता वरिपरि गाउँको जतिजना छ, उहाँलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ, यो दोकानमा आइदिनुहोस्, यहाँ प्रोडक्ट्सहरू हेरिदिनुहोस्, किनिदिनुहोस्, उत्साहित गरिदिनुहोस् भनेर हामी त्यो रिक्वेस्ट राख्छौँ। अध्यक्ष हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन श्री अनित थापाज्यू आउनुहुन्छ, हाम्रो सेक्रेटरी पिडी प्रधान हुनुहुन्छ, अनि एसडिओ मिरिक पनि आउनुभएको छ, अनि हाम्रो अरू डिपार्टमेन्टल अफिसर्सहरू पनि छ। चाहिँ केही छैन, मेनली हाम्रै प्रोग्राम मात्रै छ, अनि स्टल उद्बोधन हुने त्यति नै छ।